यार सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि तपाईँहरूको अगाडि परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। र आज म तपाईँहरूलाई एउटा यो विषयमा कुरा गर्न जाँदैछु, जुन विषय चाहिँ आज संसारभरि मान्छेले भोगि नै राखेको हुन्छ। र हामी चाहिँ परमेश्वरको राज्यमा भएको कारणले गर्दाखेरि राज्यभित्र पनि यो खालको गतिविधि तपाईँले पाउनुहुन्छ। र आज मैले कुरा गर्न जाँदैछु मान्छेलाई पर्ने समस्या र त्यो समस्याबाट बाहिर निस्किने एउटा उपाय छ। त्यो उपायको विषयमा आज हामी सजिलैसँग कसरी त्यो समस्याबाट बाहिर निस्किन सक्छौँ त्यो कुरालाई हामी आज हेर्नेछौँ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हामी परमेश्वरको राज्यमा छौँ र पनि हामी यो कुरा हामीले भुल्नु हुँदैन कि हामी यो संसारमा छौँ। संसारका सबै चिजबिजहरूसँग हामी यताउता जुझेर हिँडिराख्नु परेको हुन्छ। विशेष मैले भन्न खोजेको कुरा, हामी आत्मिक जीवनमा भए तापनि हाम्रो संसारमा भएको र हामी शरीरमा भएको कारणले गर्दा हामीमा काहीँ न काहीँ कतै न कतै ती कुराहरू आइराखेको हुन्छ, ती परिस्थितिहरू आइराखेको हुन्छ, जसलाई हामीले प्राय फाइट गर्दै त्यसबाट ओभरकम हुँदै माथि जानुपर्ने हुन्छ। र हामीले कहिलेकाहीँ यो सोच्छौँ कि हामीलाई समस्या नआउनु पर्ने, तर म तपाईँलाई आज भन्न चाहन्छु, सबै स्पिरिचुअल मानिसहरूको लागि अथवा जतिसुकै हामी आत्मिक भए तापनि हामी परमेश्वरको राज्यमा हुने मानिसहरूलाई पनि समस्या आइराखेको हुन्छ। त्यही कारणले गर्दा बाइबलमा तपाईँले लेखेको पाउनुहुन्छ, त आगोबाट भएर जाँदा पनि, त पानीबाट भएर जाँदा पनि, परमेश्वरले भन्नु खोज्नुभएको हामी आगोबाट, पानीबाट, सबै परिस्थितिहरूबाट निस्किँदै, पार गर्दै, कुल्चिँदै जानुपर्ने नै छ। त्यही कारणले गर्दा हामीले एउटा सोच चाहिँ हामीले के नबनाऊ भने हामी परमेश्वरको राज्यमा बस्नेहरूलाई काहीँ पनि समस्या हुँदैन, आनन्द हुन्छ भनेर नसोच्नुहोला। यस हामी त्यसबाट जितेर बाहिर निस्किने व्यक्तिहरूमध्येका पर्छौँ। कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, समस्या आउनु समस्याको गल्ती होइन, तर समस्याबाट बाहिर निस्किन नसक्नु त्यो हाम्रो गल्ती हो। किनभने म एउटा उदाहरण दिन चाहन्छु, पानी पर्नु पानीको गल्ती होइन, किनभने उसले सबै कुरा भिजाउनको लागि पानी झरी आइराखेको हुन्छ। तर हामी मान्छे पानीबाट लुक्न नसक्नु त्यो झरीको गल्ती होइन, तर लुक्न नसक्नु र हामी आफै भिज्छौँ भने हाम्रो गल्ती हो। त्यही कारणले गर्दा कहाँ छाया छ, कहाँ छत छ, कहाँ चाहिँ छाता छ, तपाईँ त्यसमा लुक्नु जान्नु भएन, त्यसमा तपाईँ ओट लाग्नु जान्नु भएन भने तपाईँ र म भिज्न सक्छौँ। समस्या आइराखेको हुन्छ, तर समस्याबाट बाहिर निस्किन नसक्नु, समस्यालाई कुल्चिन नसक्नु, समस्याबाट ओभरकम हुन नसक्नु, त्यो हामी मान्छेको गल्ती हो। कारणले गर्दाखेरि म आज तपाईँलाई भन्छु, परमेश्वरले तपाईँ र मलाई समस्याबाट निस्कने अधिकार त अलरेडी दिनुभएको छ। तपाईँले बाइबलमा पाउनुहुन्छ मर्कुस 11:23 परमेश्वरले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखालेर खस समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यहाँनिर खस भन्यो भने भन्ने शब्दले के थाहा हुन्छ भन्दा हामीले भन्नुपर्छ, हामीले बोल्नुपर्छ, समस्यामाथि बोल्नुपर्छ। अथवा यहाँनिर बाइबलले लेखेको कुरा के पाउनुहुन्छ भन्दाखेरि पहाड आइराखेको हुन्छ मान्छेको जीवनमा। धेरै जस्तो तपाईँ हरेक दिन, हरेक हप्ता, हरेक महिना वृद्धि हुँदै हाम्रो महिना वर्ष कट्दै जाँदाखेरि हामी एउटै प्रकारले हामी जिउन सक्दैनौँ। बेला बेलामा थरी थरीका ती परिस्थितिहरूलाई हामीले जित्नु पर्ने हुन्छ। बाइबलले भन्छ पहाडलाई पनि भन्नु खोजेको मतलब प्रभु येशू भन्दै हुनुहुन्छ, हामीलाई समस्या नआउने होइन, हामीलाई पहाड नआउने होइन, हामीलाई परिस्थिति नआउने होइन। आज हामी क्रिस्चियन भएका छौँ, हामी विश्वासी भएका छौँ भन्दैमा नआउने होइन, तर ती सबै कुराबाट बोलेर हामी त्यसमाथि विजय हुन सक्छौँ भन्ने कुरा प्रभु येशूले यहाँनिर भन्नुभएको छ। किनभने मर्कुसको पुस्तकले भन्छ, अनि यसमा तपाईँले वचन हेर्नुभयो भने मर्कुस 11 अनि तपाईँले 20 देखि हेर्नुभयो भने त्योभन्दा अगाडि विश्वासको कुरा प्रभु येशूले त्यहाँ गर्नुभएको छ चेलाहरूसँग। किन भन्दा एउटा अन्जिरको बोटमा फल नलाग्दाखेरि प्रभु येशूले सराप्नु भएको कुरा थियो। अनि त्यो सरापेको कुरा भोलिपल्ट त्यो अन्जिरको बोट सुकिराखेको देख्दाखेरि अनि आज पत्रुसले प्रश्न गरेको छ, गुरुज्यू तपाईँले सराप्नु भएको बोट त मरेछ, जरैदेखि सुकेछ भन्दाखेरि प्रभु येशूले भन्नुभयो, तिमीहरूको मुखमा पनि विश्वासले तिमीहरू बोल्छौ भने पहाड किन नहोस्, ती सबै हटेर जानेछ भनेर भन्नुभएको छ। मतलब समस्या तपाईँ र मेरो जीवनमा समस्या हरेकले खेप्नु परिराखेको हुन्छ। समस्या आउँछ, तर समस्याबाट बाहिर निस्किन नसक्नु मान्छेको गल्ती हो। समस्याबाट ओभरकम हुन नसक्नु तपाईँ र मेरो गल्ती हो। किनभने परमेश्वरले अलरेडी भन्नुभएको छ, विश्वासले तिमीले बोल्यौ भने पहाड हटेर समुद्रमा खस्नेछ, मुखले तिमीले भन्यौ भने त्यो हटेर जानेछ। आज म तपाईँलाई भन्छु, तपाईँ र मेरो जीवनमा आएको हर किसिमका समस्या, जस्तो सुकै समस्या किन नहोस्, जस्तो सुकै समस्या किन नहोस्, प्रभु येशू भन्नुहुन्छ तिमीहरूले भन्नुपर्छ यो पहाडलाई उखालेर समुद्रमा खस। आज तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको समस्या आएको होला, तपाईँ र मेरो लाइफमा विभिन्न किसिमको त्यस्ता कुराहरूबाट हामी जुधिरहेको होला, तर आज हाम्रो मान्छेको सोच र विचार अलिकति ख्रिस्टमा आए तापनि फरक के भएको छ भने हामी समस्यामाथि बोल्न छोडेर, हामी समस्यालाई हकार्न छोडेर हामी मानिसतिर, हामी छिमेकीतिर, हाम्रो आफन्ततिर हामी आफ्नो आँखा उठाउँछौँ। तर परमेश्वरको वचनले हामीलाई यो भन्दै राखेको छ, यसो भन्नुहुन्छ, तिमीले बोल्नुपर्छ, तिमीले बोल्नुपर्छ। आज म तपाईँलाई भन्छु, समस्याबाट यदि तपाईँ बाहिर निस्किन चाहनुहुन्छ भने सबैभन्दा सजिलो उपाय चाहिँ तपाईँको अगाडि के आएको छ त्यो समस्यामाथि तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस् त्यो कुरामाथि, र त्यसबाट तपाईँ निस्किन सक्नुहुन्छ। कारणले गर्दाखेरि बाइबलमा तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको इच्छा र चाहना म आज तपाईँलाई के भन्छु भने, तपाईँको समस्यामाथि अरूले बोलिदिनु भन्दा पनि नि, तपाईँको समस्यामाथि अरूले सहायता गर्नु भन्नुभन्दा पनि नि, तपाईँको समस्यालाई तपाईँ आफैले बोलेर त्यो समस्यालाई हटाएको, बोलेर त्यसलाई तपाईँले अधिकार गरेको, बोलेर त्यसलाई तपाईँले विजय हासिल गरेको परमेश्वर चाहनुहुन्छ। किनभने अलरेडी प्रभु येशू ख्रिस्टद्वारा तपाईँ र मलाई उहाँले अधिकार दिनुभएको छ। कारणले गर्दाखेरि बाइबलले भन्छ त्यो अधिकारमा तपाईँ र मैले जहिले पनि बोल्नुपर्छ। म त आज तपाईँलाई भन्छु, समस्यामाथि हामीले अगमबाडी गरौँ, समस्यामाथि हामी बोलौँ, त्यो कुराहरू हटेर जब अँध्यारो तपाईँले देख्नुहुन्छ त्यो अँध्यारोलाई तपाईँले उज्यालो भनेर भन्नु सक्नुपर्छ। म उज्यालो भनेर मैले भन्नु सक्नुपर्छ। येशू ख्रिस्टको कुरा गरौँ भने लाजरसलाई कुहिएको अवस्थामा देख्दाखेरि प्रभु निराश हुनु भएन, तर लाजरसलाई प्रभुले, मरेको लाजरसलाई प्रभु येशूले पोजिटिभ बोल्नुभयो, निस्केर आइज। मरेको त्यो ठिटीलाई देख्दाखेरि मरेको भन्नु भएन, उठ, तिमी निदाएको मात्रै हो, तिमी उठ भन्नुभयो, उठेको तपाईँले पाउनुहुन्छ। आज धेरै त्यस्तो ठाउँहरूमा आँधी बेरी तपाईँले पाउनुहुन्छ। उर्लेको आँधी र बेरीहरूलाई, उर्लेको त्यो छालहरूलाई देख्दा प्रभु येशूले अब छोपिने भयो भनेर भन्नुभएको छैन, त्यो छाललाई देखेर प्रभु येशूले शान्त होइजा भन्नुभयो। आज तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रिस्टले यी उदाहरणहरू दिएर के भन्नु खोज्दै हुनुहुन्छ भने, चाहे तपाईँको जीवनमा छालहरू आओस्, चाहे हरेक कुराहरू मरिराखेको होला, तपाईँको बिजनेस, व्यापार, हरेक किसिमको कुराहरूलाई, तर ती परिस्थितिहरूमा पनि आज हामीले पोजिटिभ बोल्नु छाडेर नेगेटिभ बोलिराखेको छौँ भने आज म तपाईँलाई भन्छु, त्यहाँनिर येशू ख्रिस्टले जस्तै पोजिटिभ कुरालाई बोल्नुहोस्। बोलेर तपाईँले समस्यामाथि विजय हासिल गर्न सक्नुहुन्छ। यो बोलीमा परमेश्वरले यति ठुलो शक्ति दिनुभएको छ। त्यसै गरी इजिकेलको पुस्तक 37 अध्यायलाई तपाईँले सम्झना गर्नुभयो भने त्यहाँ लेखिएको छ, त्यहाँनिर परमेश्वरले भन्नुभयो एउटा हाडहरूको बिचमा लगेर परमेश्वरले यहाँनिर के भन्नुभएको छ, इजिकेल 37 तपाईँले हेर्नुभयो भने 4 यो हाडहरूलाई अगमबाडी गर भन्नुभएको छ। यो हाडहरूलाई तैँले अगमबाडी गर। अनि जस्तो जस्तो परमेश्वरले भन्नुभएको छ, परमेश्वरले नै अगमबाडी गरिदिने होइन, परमेश्वरले बोलिदिने भन्दा पनि नि आज हाम्रो सोचलाई हामीले बदल्नु परेको छ। तपाईँको समस्यालाई परमेश्वरले फुल अधिकार दिनुभएको छ, त्योमाथि विजय हुन सक्ने अभिषेक तपाईँभित्र छ, सामर्थ तपाईँभित्र छ, तपाईँको जिब्रोमा सामर्थ छ। यो बोलीले त्यो समस्यामाथि विजय हुन चाहोस् भनेर परमेश्वरले आज भन्नुहुन्छ। इजिकेलमा परमेश्वरले भन्नुभयो, इजिकेलको पुस्तकमा तपाईँले 37 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, हाडहरूलाई तैँले अगमबाडी गर। परमेश्वरले म गर्छु भन्नु भएन, अराउनु भयो, तैँले गर भन्नुभयो। फेरि तपाईँले 9 हेर्नुभयो भने अब त्यो हाडहरूमा सबै मासु नसाहरू आइसकेपछि सास थिएन, फेरि परमेश्वरले भन्नुभयो सासलाई अगमबाडी गर भनेर भन्नुभएको छ, चारैतिरबाट सास आइज भनेर भन्नुभएको छ। आज म तपाईँलाई यहाँबाट के भन्न चाहन्छु भने, देखेको कुरा, तपाईँले जे देख्नु भएको छ त्यो कुरालाई बोल्ने होइन, तर तपाईँ जे देख्न चाहनुहुन्छ तपाईँले त्यो बोल्नुभयो भने तपाईँको निम्ति त्यस्तै हुनेछ। र अगमबाडी गर्ने, यो मुखमा बोल्ने कुरा चाहिँ आज कसैले आएर बोलिदिँदैन, कसैले तपाईँको लागि बोलिदिँदैन। आज म तपाईँलाई तपाईँको समस्या, तपाईँको जीवनको लागि, तपाईँको भविष्यको लागि, तपाईँको बिजनेसको लागि, तपाईँको सेवकाईको लागि, तपाईँको हरेक सम्बन्धको लागि, तपाईँको हरेक परिस्थितिको लागि बोल्नको लागि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। कारणले गर्दा बाइबलले भन्छ यो जिब्रोमा नि परमेश्वरले त्यही भएर सामर्थ्य हाल्नुभएको छ। हितोपदेश 18:21 भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। 18:21 भन्छ यो जिब्रोमा शक्ति छ, जीवन र मृत्युको। कसको जिब्रोमा? आज परमेश्वरको जिब्रोमा भनेको छैन, आज तपाईँ र मेरो जिब्रोमा, तपाईँ अनि मेरो जिब्रोमा परमेश्वरले जीवन अनि मृत्यु, अँध्यारो अनि उज्यालो, पोजिटिभ अनि नेगेटिभ, हरेक किसिमको सामर्थ्य आज मानिसले बोलेको भरमा खाइराखेको छ। कारणले गर्दा हामी परमेश्वरको राज्यमा ख्रिस्टमा जिउनेहरूको लागि समस्या आइराखेको छ, परिस्थिति जेसुकै होस्, तपाईँ कुन लेभलमा, तपाईँ कहाँसम्म पुग्न चाहनुहुन्छ, कुन जिन्दगी जिउन चाहनुहुन्छ, कसरी तपाईँ भविष्य जिउन चाहनुहुन्छ, समस्यालाई देख्दा तपाईँ के भन्दै हुनुहुन्छ, परिस्थितिलाई देख्दा तपाईँ कसरी ट्रिट गर्दै हुनुहुन्छ, आज म तपाईँलाई भन्न चाहन्छु हितोपदेश 18:21 भन्छ यो जिब्रोमा परमेश्वरले तपाईँलाई अलरेडी सामर्थ्य हालिदिइसक्नु भएको छ। अब बोल्नुहोस् जीवन, लाइफ बोल्नुहोस् तपाईँले, जिन्दगी बोल्नुहोस् तपाईँले, पोजिटिभ कुराहरू बोल्नुहोस् तपाईँले। र जब तपाईँ सही कुरा बोल्नुहुन्छ, सही नै भएर तपाईँको जीवन आइराखेको हुन्छ। तर तपाईँले यो जीवन, यो जिब्रोबाट, यो मुखबाट घोषणा पोजिटिभ बोलीको साथमा समस्यालाई देख्दाखेरि गनगन, समस्यालाई देख्दाखेरि म हार्छु होला, समस्यालाई देख्दाखेरि, परिस्थिति देख्दाखेरि तपाईँ निराश, डर लागिराखेको छ भने तपाईँले विश्वासले त्यसको सट्टामा पोजिटिभ कुराहरू बोल्नुहोस्, त्यहाँबाट निस्केको तपाईँ बोल्नुहोस्। जब तपाईँले जिब्रोले, आफ्नो जिब्रोले अगमबाडी गर्नुहुन्छ, समस्यामाथि बोल्नुहुन्छ, परिस्थितिमाथि बोल्नुहुन्छ नि, तपाईँको जीवन त्यस्तै भएर आउनेछ। आज म तपाईँलाई भन्छु, संसारमा हामी छौँ, पृथ्वीमा छौँ, समस्याहरू आइ नै राखेको हुन्छ, कसैलाई ठुलो कसैलाई सानो, तर सबैजना कसरी जिउँछ? कोही समस्या मुनि हारेर जिराखेको हुन्छ, तर कसैले समस्यामाथि विजय भएर जिराखेको हुन्छ। मैले अघि पनि भने, पानी पर्नु पानीको गल्ती होइन, तर त्यो झरी त सबै कुरा भिजाउन लागिराखेको हुन्छ। तर हामी यदि भिजिराखेको छ भने हाम्रो गल्ती हो, तर पानीको गल्ती होइन। पानी त पर्नु नै छ, तर यदि हामी छतमा लुक्न जान्दैनौँ, यदि तपाईँ छातामुनि पस्न जान्नु भएको छैन भने त्यो हाम्रो गल्ती हो। परमेश्वरले हामीलाई अभिषेक दिनुभएको छ। समस्या आए तापनि समस्याबाट निस्किनु नसक्नु अथवा यो बोलीलाई चलाउन नसक्नु, अभिषेकलाई चलाउन नसक्नु परमेश्वरको गल्ती होइन, त्यो हाम्रो गल्ती हो। त्यो कारणले गर्दा अबदेखि उसो म तपाईँलाई भन्न चाहन्छु, यदि हामी यो परिस्थितिमा छौँ भने हामी बोलौँ। बोलेर तपाईँको जिन्दगीलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। बोलेर घोषणा गरेर तपाईँले तपाईँको लाइफलाई उज्जवल बनाउन सक्नुहुन्छ, किनभने परमेश्वरले बोलेर सबै कुरा बनाउनु भयो। उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ, जिब्रोमा जीवन र मृत्युको सामर्थ्य दिनुभएको छ। यो पहाडलाई हटेर खस भन्यो भने त्यस्तै हुनेछ। यसको मतलब परमेश्वरले बोल्नको लागि इजिकललाई भन्नुभयो अगमबाडी गर। आज म तपाईँलाई भन्छु, तपाईँ आफैले बोल्नुहोस्, तपाईँ आफैले अगमबाडी गर्नुहोस्, तपाईँ आफैले त्यो परिस्थितिमाथि बोलेर हेर्नुहोस् न, तपाईँ त्यसबाट जहिले पनि विजयी, जहिले पनि विजयी भएको हुनुहुनेछ। प्रभु येशूलाई महिमा होस्। यो वचनले जसरी म आशिषित छु, तपाईँको जीवनमा आशिष होस् भनेर म भन्न चाहन्छु। यो वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।